र आजको भिडियो विशेष गरी बाख्रा पाल्ने किसानहरूको लागि एकदम राम्रो दाना कसरी तयार गर्ने, जसले बाख्राहरूको वृद्धि विकासमा एकदमै ठुलो भूमिका खेल्ने गर्छ। र यो दाना हजुरहरूले एक महिनासम्म खुवाएर हेर्नुहोस्, बाख्राको उनीहरूको शारीरिक अवस्था चेन्ज भएन, बनावट चेन्ज भएन भने तपाईहरूले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। र यो दाना कसरी तयार गर्ने भनेर विशेष गरी हरियो घाँस छ भने पनि यो दाना युज गर्न सक्नुहुन्छ, हरियो घाँस छैन खडेरी चलिरहेछ भने पनि यो दाना युज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला लिनुहोस् गहुँको भुसा। गहुँको भुसा हजुरले 4 भागमा 1 भाग गहुँको भुसा लिनुहोस्, तर गहुँको भुसालाई के गरिदिनु भन्दाखेरि भोलि बिहान खुवाउने हो भने साँझ भिजाएर राखिदिनु, जसले गर्दा गहुँको भुसामा सफ्टनेस आउने गर्छ, नरमपना आउने गर्छ। त्यसै गरी हजुरहरूलाई देखाइरहेको छु मैले मकै। मकै हजुरहरूले चाहिँ के लिन सक्नुहुन्छ भन्दाखेरि अब जस्तै उतापट्टि चाहिँ हामीले 10 किलो दाना बनाइरहेछौँ भने अब 3 किलो भुसा उतापट्टि लिनुहोस्, 1 किलो चाहिँ यो मकै पिसाएको च्याख्लाहरू तपाईँले अथवा कुनै पनि मिसाएको दाना लिन सक्नुहुन्छ। र त्यही 1 किलोमा चाहिँ 2 ग्राम, 3 ग्राम, 4 ग्राम, अब कति ग्राम हुन्छ तपाईँहरूले त्यो नुन अब बाख्रालाई कतिको चर्को खुवाउनुहुन्छ अथवा कतिको नर्मल खुवाउनुहुन्छ त्यो लिन सक्नुहुन्छ। र त्यसै गरी यो खास हजुरहरूलाई देखाएको मैले साइलेज हो। साइलेज भनेको के हो भन्ने त्यस्तो जिज्ञासा छ भने यसलाई भन्ने गरिन्छ मकैबाट बनाइने अथवा तयार पारिने बाख्राहरूको लागि, विशेष गरी गाईहरूको लागि, भैँसीहरूको लागि र बङ्गुरहरूको लागि पनि खुवाउन मिल्ने एक किसिमको सिन्की हो। कसरी बनाउने भन्ने जिज्ञासा छ भने भिडियोको अन्तिममा हेर्नुहोला, अन्तिममा त्यो भिडियो ठ्याक्क आफै आउँछ, त्यसबाट पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा पनि गएर चेक गर्न सक्नुहुन्छ। हामीले लगभग 3 किलो जति चाहिँ साइलेज मिसाएका छौँ र त्यसै गरी 3 किलो यसरी काटेको हरियो घाँस, हरियो घाँस छ भने हजुरहरूले हरियो घाँस मिसाउन सक्नुहुन्छ, अथवा खडेरीको महिना छ अथवा त्यो बेलामा हजुरहरूको फार्ममा चाहिँ घाँस छैन भने चाहिँ सुक्खा खाले घाँसहरू पनि मिसाउन सक्नुहुन्छ। त्यसलाई मजाले मसिनो गरेर काट्नुपर्ने हुन्छ। यो दानामा विशेष गरी एकदम फाइबरको मात्रा पनि हुने गर्छ, अलिअलि प्रोटिनको मात्रा पनि हुने गर्छ, कार्बोहाइड्रेटको मात्रा पनि हुने गर्छ। र विशेष गरी यो दाना चाहिँ जस्तो सुकै बाख्राहरूलाई, ब्याउने बाख्रा छ भने पनि खुवाउन सक्नुहुन्छ, कुनै पनि ब्रिडर अथवा बोकाहरू छ भने पनि खुवाउन सक्नुहुन्छ, अथवा सानो बच्चाहरू बल्ल अब घाँस खान लागेको छ भने पनि खुवाउन सक्नुहुन्छ। यो सबै कुरालाई चाहिँ अब तपाईँहरूले के गर्नु पर्यो, मोल्नु पर्यो। र मैले के भनेको छु, 10 किलो दाना बनाउन छ भने 3 किलो गहुँको भुस लिनुहोस्, 3 किलो साइलेज लिनुहोस् र 3 किलो चाहिँ हरियो घाँस काटेको लिनुहोस्। टोटल कति भयो, 9 किलो भयो। र 1 किलो चाहिँ मकैहरूको च्याख्ला अथवा पिसाको कुराहरू, कुनै पनि ढुटोहरू, बरानहरू, चापटहरू मिक्स गरेर चाहिँ 1 किलो त्यसमा राखिदिनुहोस्। र सँगसँगै त्यसमा चाहिँ पनि के मिसाउन भनेको छु म भन्दा नुन पनि मिसाउन भनेको छु। र यो दाना चाहिँ विशेष गरी हामीले हाम्रो फार्ममा पनि खुवाउने गर्छौँ र विशेष गरी यो दानाको फर्मुला भनेको स्पेसल्ली कपिलवस्तु एग्रो फार्मको चाहिँ एकदम खतरा डाइट प्लान हो यो। र हजुरहरूलाई चाहिँ मैले देखाइरहेको छु यो सबै कुराहरूलाई चाहिँ अब हजुरहरूले के गर्न सक्नुहुन्छ, मिक्स गर्न सक्नुहुन्छ। अब बाख्रालाई तपाईँहरूले कति दिने भन्ने जिज्ञासा हुनसक्छ। यसरी ठ्याक्क बनेको दाना चाहिँ अब हजुरहरूले बाख्राको साइज कस्तो छ, एकदम वयस्क मेच्योर छ भने अब त्यसलाई चाहिँ 1 किलोसम्म दिन सक्नुहुन्छ, अथवा अझै एकदम अलिकति 4 वर्ष 5 वर्षको एकदम 100 किलो 120 किलोसम्मको ब्रिडरहरू छ भने 1-1.5 किलो 2 किलोसम्म दिन सक्नुहुन्छ एकचोटिमा। त्यसमा कुनै प्रब्लम छैन, यसले कुनै साइड असर गर्दैन, तर यसले चाहिँ बाख्राहरूको वृद्धि विकासमा चाहिँ एकदमै ठुलो रोल खेल्ने गर्छ। र हामीले साइलेज मिसाएका छौँ जसमा चाहिँ फोलिक एसिड हुने गर्छ, जसले गर्दाखेरि बाख्राको दुध चाहिँ धेरैभन्दा धेरै आउने गर्छ। र बाख्राको दुध धेरै आउनु भनेको के हो त, बच्चा बच्ची सजिलैसँग हुर्किनु हो। र यसरी चाहिँ हजुरहरूले घरमै एकदम हेभी फिड दाना बनाएर बाख्राहरूको लागि चाहिँ खुवाउन सक्नुहुन्छ, जसले गर्दा बाख्राहरूको वृद्धि विकासदेखि लिएर उनीहरूको ग्रोथ, बच्चा बच्चीहरूको ग्रोथ र त्यति मात्र नभएर ब्रिडरहरू छ भने त्यो ब्रिडरहरू सही तरिकाबाट चाहिँ चल्ने गर्छ। र यो दाना हजुरहरूले चाहिँ अब सक्नुहुन्छ भने 3 टाइम 4 टाइम अब खुवाउन पनि सक्नुहुन्छ। अलिकति यो चाहिँ एक्सपेन्सिभ पर्न जान्छ भन्नुहुन्छ भने हजुरहरूले एक टाइम मात्र हजुरहरूले यो दाना खुवाएर हेर्नुहोस्, 1 महिनासम्म खुवाएर हेर्नुहोस्, त्यसपछि चाहिँ हजुरहरूले यसको रिजल्ट तपाईँहरू आफै थाहा पाउनुहुन्छ। यसको रिजल्ट एकदम राम्रो हुन्छ।
र विशेष गरी प्रेग्नेन्ट बाख्राहरू छ, ब्याउने बाख्राहरू छ भने पनि उनीहरूको लागि प्रशस्त मात्रामा पोषक तत्त्व पनि यसमा चाहिँ प्राप्त गर्ने गर्छ है त।